विद्युतको डिमान्ड शुल्कका कुरामा समस्या भइरहेछन्। मलाई लाग्छ कि नेपालमा मात्र धेरै साथीले कुरा उठान गरिराख्नु भएको छ र ब्याङ्किङका हजुर
त्यो गरिदिइसक्यो नि, डिमान्ड शुल्क त्यो अस्ति गरिसक्यो।
र हामीले हाम्रो भनाइको समस्या
भदौ मसान्तसम्मको 100%, त्योभन्दा पछिको 50% भनेर क्याबिनेटले निर्णय गरिदिइसक्यो।
अनि अहिले अब यो 5% चाहिँ तपाईँको चाहिँ अहिले यो सहुलियतमा पाउनुपर्ने जुन एउटा मौद्रिक नीतिले ल्याएको नीति छन् त्यो विषयमा पनि कतिपय व्यवसायले नपाएको गुनासो अहिले पनि आइरहेको छ। त्यसमा पनि कसरी सहजीकरण गर्न सकिन्छ भन्ने विषयमा पनि ध्यान पुगोस् भन्ने कुरा हो। र विशेष गरी नीतिगत समस्यामा मन्त्रीजी भएको बेला कमसेकम त्यो कुराहरू अलिक गहिरो रूपमा अध्ययन गरेर सुनिदियो भने मलाई चाहिँ कि विशेष गरी पश्चिमका हाम्रा पर्यटन व्यवसायीहरू अत्यन्तै मारमा, जस्तो अहिले हामीले हिजो स्टार लेभल होटल भएनन् र हामीले त्यसलाई स्थापना गर्न सकिन्छ भनेर गर्नुपर्छ भनेर हामीले यहाँ लाग्यौँ, उहाँहरूले उत्साहित गरियो, उहाँहरूले स्थापित के अरे होटलहरू स्थापना गर्नुभएको छ। त्यो हाम्रो टोलको साथीहरूले अब नेपालमा धेरै अहिले दुई तिनवटा त star level hotel, 5 star hotel भए, लगभग 14-15 होटल स्टार राम्रो राम्रो होटल भयो र बर्दियामा त्यही किसिमको होटलहरू पनि छन्। तर अब अहिले होटल खोलेर मात्रै पनि भएन। जस्तो हिजो तपाईँको यहाँबाट मानसरोवर जाने तपाईँको यात्रुहरूलाई अहिले तपाईँको अहिले काठमाडौँ यात्रा काठमाडौँबाट अलिक सहज, उनीहरूले काठमाडौँ गएले उतिबाट मान्छे अब लान खोजिरहेको छ। बाटो सही यताबाट सहज थियो तर उनीहरूले उतिबाट चाहिँ मार्केटिङ गरिरहेको अवस्था छ। यसलाई हामी कसरी गर्न सकिन्छ भन्ने पनि यसलाई पनि हाम्रो पहल कुरो हो।
कोभिड कोरोना भाइरस चाहिँ गाडीलाई लाग्यो, सवारी साधनलाई लाग्यो, मान्छे आइरहेका छ, गाडी त्यहाँ थन्क्याएर आइरहेका छन्, नियमित आइरहेका छन्, अरू साना नाकाहरू पनि छिरिरहेका छन्। अब यो के का लागि बन्द हो भन्ने कुरो प्रश्न भएन होला, राज्यले केही सोचे होला, त्यो आफ्नो पाटो भयो, एउटा पाटो बोर्डरको। हामीले अहिले पोखराको विमान, जुन पोखरा विमान चलिरहेको छ नेपालगञ्जबाट, पछिल्लो 8-10 वर्षमा सबैको पोखरा नेपालगञ्ज, नेपालगञ्ज पोखरा विमानका कुराहरू आए। अब सम्बन्धित निकायले राख्ने जमर्को गरेर पनि सकेन। अब के थियो, अहिले हामीले नाटाले आफ्नो खर्चमा प्यासेन्जर सङ्रक्षणहरू ल्याएको छ, कुनै घाटामा छ, कुनै नाफामा छ। तर पछिल्लो यो 2 हप्ता पिठोभरि फ्लाइट प्याकअप ब्याक भएको छ। एक्स्ट्रा फ्लाइट हामीले बुधमा के अरे बुधबारलाई पनि राखेका छौँ। अब यो हामी नाटाले कहिलेसम्म थेग्ने? सम्बन्धित निकायले विमान सेवा प्रदायक पनि आउनु पऱ्यो, राज्यले पनि पहल गर्नु पऱ्यो भन्ने एउटा कुरा हो।
पनि हुन्छ, ठुलो कुरो होइन। उद्योग क्याटेगोरीमा लगेर विद्युतको उसलाई हालिदिनु हो भने हुनसक्छ ल, अझ त्योभन्दा राम्रो भए अझै राम्रो, तर उद्योगमा मात्रै हालिदिनु भने आफ्टर 50% सहुलियत दिनु पऱ्यो। आउने वातावरण बनाइदिनु पऱ्यो, के गरेर हुन्छ? यति दुईवटा कुरामा चाहिँ हामीले
नमस्ते, म विनीत शाह, बुद्ध एयर हो। हामीहरूले बुद्ध एयरले नेपालमा पोखरा गराउँ भनेर करिब करिब भएको छ, तर एउटा के भने यो बोर्डर नखोलेसम्म, इन्डियन बोर्डर नखोलेसम्म नचलाउने भन्ने भइरहेको छ, प्यासेन्जर पाउन्न भन्ने हाम्रो बोर्डर सहज भयो भने हामीले चलाउने कुरा।
अब यो अहिले हामीले चाहिँ कोभिड पछाडि, कोभिड आउँदाखेरि लकडाउन भएको बेला हामीले जति सक्दो कडा नियमहरू बनायौँ, त्यो त्यतिखेरको बाध्यता थियो। किनभने लकडाउन भनेको एक खालको आत्मसमीक्षा गर्ने हो भने करिब करिब अब कर्फ्यू स्टाइलकै त हो नि, होइन? त्यो आवत जावत हुन नदिने त्यो खालको काम पनि हामीले गऱ्यौँ। किनभने मान्छेको ज्यान जोगिन्छ भने त्यसपछि बरु दुःख कष्ट पनि सहौँ भनेर गरियो र त्यसका आधारमा हामीले यो प्रोटोकलहरू तयार गऱ्यौँ। अब परिस्थिति परिवर्तन हुँदै हुँदै आयो, तर बनाएर लागू गर्न जति सजिलो हुन्छ त्यो हटाएर संशोधन गर्नका लागि केही समय लाग्छ। अहिले हामीले यो पर्यटन मन्त्रालयको तर्फबाट मैले चाहिँ ठाडो प्रस्ताव लगेर नै यो कोरोनासँग सम्बन्धित कार्यविधिलाई संशोधन गर्ने र त्यसमा मूलत हामीले भ्याक्सिन लगाएर आएको मान्छे छ भने त्यसलाई नो क्वारेन्टाइनकै उसमा जान दिने, अझ त्यस्तो मान्छेहरूलाई त विदेशीलाई कोरोना विरुद्धको भ्याक्सिन लगाएको छ भने आऊ भनेर आह्वान नै गर्ने, 72 घन्टाको PCR report लिएर आएको मान्छे छ र नेपालमा त्यो परीक्षण गराउँदाखेरि नेगेटिभ भयो भने निर्बाध गतिविधि गर्न दिने खालका व्यवस्थाहरू हामीले राखेर गर्ने खालको कार्यविधि नै ल्याएका छौँ। त्यसबाट पनि हामी गर्छौँ। अब नेपालगञ्ज चाहिँ अब अहिले यो सङ्घीयताको कारणले अलिअलि नयाँ खालका अनुभवहरू गर्दै हुनुहुन्छ होला जस्तो लाग्छ, होइन? म पनि यो 2-3 वर्षको अवधिमा 3 वर्ष जति भएछ यता नआएको, मलाई पनि अलिअलि त्यस्तो अनुभूति चाहिँ भएको छ। तर केन्द्रको हिसाबले नेपालगञ्ज चाहिँ यो हाम्रो कर्णाली सुदूरपश्चिम यहाँसम्मको चाहिँ एउटा केन्द्र हो, जसको।
गर्दा यहाँबाट अन्तर्राष्ट्रिय फ्लाइट भोलि गर्नेदेखि लिएर यसलाई केन्द्र मानेर धेरै एउटा अन्तर प्रदेशको हवाईजहाजको सेवा त हामीले विस्तार गर्नै छ।